सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद दिँदै आजको बाइबल अध्ययनमा हामी आउँदैछौँ। ध्यानसँग परमेश्वरको वचनलाई सुन्नुहोला। यदि पहिलोचोटि तपाईँले हेमसागर रसाइली अफिसियल युट्युब च्यानललाई हेरिरहनु भएको छ भने लाइक गर्न, सब्सक्राइब गर्न अनि कमेन्ट गर्न नबिर्सिनुहोस्। अनि अरूलाई पनि कृपया सेयर गर्नु, जसद्वारा यो बाइबल अध्ययनहरूद्वारा धेरैले आशिष पाउनेछ। हुन्छ, हामी आजको बाइबल अध्ययनलाई सुरु गर्ने चाहिँ एकदमै यो असल अनि एकदमै भनौँ न फाइदामन्द तपाईँलाई हुनेछ। आज के सिक्नेछौँ भने बाइबलमा यीशुका कतिवटा नामहरू छन्। How many names are there of Christ in the Bible? बाइबलमा प्रभु येशू ख्रीष्टको कतिवटा नामहरू अथवा उपनामहरू, टाइटल्सहरू छन् भन्ने कुरो आज हामी हेर्नेछौँ। हुन्छ, तपाईँलाई एउटा जानकारीको निम्ति, हालेलुया। किनभने कस्तो हुन्छ भने प्रियहरू, प्रभुलाई जान्नु हो भने नि उहाँको नामहरूद्वारा हामी जान्न सक्छौँ। अनि नामले चाहिँ उहाँको काम पनि बताउँछ। नामले उहाँको भनौँ न त्यसको कतिवटा फाइदाहरू, त्यसको स्वभावलाई पनि बताउँछ। त्यो कुरोलाई हामीले बुझ्न पर्छ। Praise the Lord. याद गर्नुहोस्, फिलिप्पी 3:10 भन्छ, पावलले के भनेका छन्, र उहाँको मृत्युसँगको एक रूपको भएर म उहाँलाई उहाँको बौरी उठाएको सामर्थ्य र उहाँको दुःखहरूको सङ्गति जान्न सकौँ। पावलले अरू केही कुरो जान्न चाहेन, तर तीन कुरोलाई जान्न चाहे, यीशुको मृत्युसँग, उहाँको बौरी उठाए र दुःखहरूको के अरे सङ्गति, fellowship, fellowship of his death, fellowship of his resurrection and fellowship of his suffering. यो तीनवटा भनेको मतलब के हो भने जब यीशु संसारमा हुनुहुन्थ्यो उहाँले कस्तो दुःख उठाउनु भयो त्यो कुरोलाई जान्न, उहाँको मृत्यु कस्तो भयो, उहाँको मृत्यु कस्तो भने हामी उहाँको मृत्यु भयो मात्रै जान्दछौँ, तर मृत्यु कस्तो चाहिँ भएको थियो, कति गहिराइमा गएर, कति कठिन, कति दर्दनाक थियो भन्ने कुरो चाहिँ हामीलाई थाहा थिएन अघि। र पाउलले कुरो त्यो जान्न चाहन्छ, म सङ्गति जान्न सकु, I want to know भन्छ। अघि हामीले यीशुलाई कति जान्दछौँ, नामले मात्रै जानेर हुँदैन, उहाँको नामको काम छ त्यसलाई जान्न पर्यो। साथै साथै हामी व्यवहारिक प्र्याक्टिकल भएर यदि पावलले यीशुलाई यीशुको मृत्युसँग, बौरी उठाएर दुःखसँग यदि उहाँको वास्ता अथवा सङ्गति नभएको भए पावलले त्यो मृत्यु सहन सक्ने थिएन। भनिन्छ पावललाई यसरी अचानकमा राखेर माथिबाट यसरी भनौँ न तरवारले यसरी हिर्काएर जिउ एकपट्टि टाउको एकपट्टि गरिदियो। किन त्यो हुन सक्यो भने उसले यीशुको मृत्युको सङ्गतिलाई बुझेको थियो, अघि यीशुको बौरी उठाएको सङ्गतिलाई बुझेको थियो अनि उसले यीशुको दुःखलाई बुझेको थियो। यस कारणले गर्दा यदि तपाईँले यीशुको भनौँ न यीशुलाई जान्न चाहनुहुन्छ भने उहाँको नामहरूलाई राम्ररी बुझ्न आवश्यक छ। So I want to know him भन्छ, म उहाँलाई जान्न चाहन्छु। र आज हामी हेर्नेछौँ चार्ल्स हेडन स्पर्जन भन्ने महान प्रभुको दासले भनेका थिए एकपल्ट, परमेश्वर पिताले आफ्ना पुत्रलाई कुनै नाम दिएनन् जसको निम्ति येशू योग्य हुनुहुन्थेन। यस्तो कुनै नाम येशूलाई दिएन जुन नामको लागि उहाँ चाहिँ योग्य हुनुहुन्थेन। धेरैपल्ट हाम्रो नाम त छ, त्यो नाम अनुसार काम हुँदैन, तर येशूलाई जतिवटा नाम दियो नि त्यो नामको चाहिँ काम थियो अनि त्यसको योग्य हुनुहुन्थ्यो उहाँ। He was worthy of that name, he was worthy of that title. अघि यो कुरोलाई हामी बुझ्न पर्छ। अनि यस्तो भनिन्छ बाइबलमा, आज तपाईँलाई म भन्न चाहन्छु, बाइबलमा लगभग 700 भन्दा बढी यीशुका नामहरू छन्। कसैले तपाईँलाई सोध्यो भने यीशुको नामहरू के के हो, यीशुको नाम मात्रै यीशु होइन, यीशुको धेरै उपनामहरू छन्, टाइटल्सहरू छन्, यीशुको धेरै अरू नामहरू छन्। जुन कुरो आज म तपाईँलाई 50वटा नाम बताउने छु, ध्यानसँग सुन्नु। म 50वटा नाम चाहिँ तपाईँलाई यहाँ बताउने, तर त्यसको म व्याख्या गर्ने छैन, त्यसको म वर्णन गर्ने, खालि तपाईँलाई नाम मात्रै बताइदिनेछु। 700 भन्दा बढी टाइटल्सहरू, 700 भन्दा बढी नामहरू बाइबलमा छ भनेर भनिन्छ यीशुको विषयमा। र यो कुरोलाई हामीले जान्न आवश्यक छ। र प्रियहरू, यदि हामीले उहाँलाई जान्दछौँ भने हामी उहाँलाई अझ बेसी प्रेम गर्न सक्छौँ। उहाँलाई हामी जान्दछौँ भने उहाँको निम्ति हामी के गर्छौँ, दुःख पनि सहन सक्छौँ। हामी उहाँलाई जान्दछौँ भने, उहाँसँग हाम्रो सङ्गति छ भने, भनौँ न हामीले उहाँलाई दिनुपर्ने महिमा, दिनुपर्ने आदर, जति हामी उहाँसँग डराउनु पर्ने त्यो हामी गर्न सक्छौँ। यस कारणले उहाँलाई जान्न आवश्यक छ। यदि यीशुलाई जान्नु हो भने यीशुको अरू नामहरूलाई पनि तपाईँले जान्न आवश्यक छ, किन त्यो नाम अनुसार उहाँको अर्थ पनि छ, त्यो नामको काम छ, अनि त्यो नामको के छ भनौँ न, त्यसको नाम मात्रै अर्थ मात्रै नभएर त्यसको प्रभुले त्यसलाई के गर्नुभएको छ, त्यसलाई जस्टिफाई गर्नुभएको छ, त्यो कुरोलाई उहाँले पुरा गर्नुभएको छ अघि। र हामी हेर्नेछौँ अघि, प्रभुलाई हामी धन्यवाद दिन्छौँ। र तपाईँहरूलाई म यहाँ बताउनेछु यीशुको 50वटा नामहरू के के रहेछन्। अब मेरो इच्छा छ म यो विषयलाई एउटा सिरिजको रूपमा हरेक नाममाथि उहाँको नाममाथि सिकाउनलाई मेरो इच्छा छ। प्रभुले त्यस मलाई सहायता गरेका हुन्। तपाईँ अघि यो 50वटा नाम चाहिँ तपाईँले बुझिराख्नुहोस्। अघि तपाईँले कसैले तपाईँलाई सोध्न सक्छ, तपाईँले अरूलाई बताउन सक्नुहुन्छ। जति उहाँको नाम जान्यो त्यति नै तपाईँलाई फाइदा छ, त्यति नै तपाईँ आशिषित हुनुहुन्छ। हुन्छ, हामी जान्दछौँ यीशुको नाम के हो? अघि यीशुको अर्थ के हो? नाम मात्रै होइन, नाम अनुसार उहाँको अर्थ पनि छ। नाम चाहिँ सेभियर, अघि येशुवा अथवा येशुवा। उहाँ चाहिँ भनौँ न इङ्ग्लिसमा जोसुवा भन्छ, येशुवा भन्छौँ हामी, तर खासमा येशू हो। येशू, येशू, येशू भने के भनेको भने कि येशुवा, अघि त्यसको अर्थ हुन्छ उद्धारकर्ता, अघि अर्थ छ त्यसको, याद गर्नुहोस्। अनि हामी दोस्रो भनौँ इमानुएल, अघि गड विथ अस, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अघि म नाम मात्रै भन्दै तेस्रो ख्रिस्ट, अघि क्रिस्टोस भन्छ ग्रिकमा। ख्रिस्ट त्यसको अर्थ, त्यसको अर्थ भनौँ न, त्यसको काम, त्यसको नाम अर्कै छ। त्यो ख्रिस्टको विषयमा अझै हामीले धेरै कुरो सिक्न सक्छौँ। र हामी यीशु ख्रिस्ट भन्छौँ, तर ख्रिस्ट पनि उहाँको टाइटल हो प्रियहरू, उहाँको नाम हो। हामी उहाँलाई प्रभु भन्छौँ, लर्ड भन्छौँ। अघि उहाँ प्रभु हुनुहुन्छ। अघि नम्बर 6 उहाँ स्वामी हुनुहुन्छ। उहाँ हाम्रो के हुनुहुन्छ? स्वामी हुनुहुन्छ। अघि र लोगोस, अघि हामी उहाँ लोगोस भन्छौँ। लोगोस चाहिँ ग्रिकमा त्यो शब्द अथवा वचनलाई लोगोस भनिन्छ। यीशु लोगोस हुनुहुन्छ। यीशु परमेश्वरको पुत्र हुनुहुन्छ। यीशु मानिसको पुत्र हुनुहुन्छ। यीशु दाउदको पुत्र हुनुहुन्छ। उहाँ जीवनको रोटी हुनुहुन्छ। परमेश्वरको थुमा हुनुहुन्छ। नयाँ आदम भनिन्छ उहाँलाई, दोस्रो आदम भनिन्छ उहाँलाई, अन्तिम आदम भनिन्छ उहाँलाई। यीशुको संसारको ज्योति भनिन्छ यीशुलाई। यहुदीहरूको राजा भनिन्छ, रब्बी भनिन्छ अर्थात् रब्बोनी, रब्बोनी भनिन्छ उहाँलाई। प्रधान पुजारी, हाई प्रिस्ट भनिन्छ उहाँलाई, अगमवक्ता भनिन्छ। अघि उहाँ प्रफेट हुनुहुन्थ्यो। अनि उहाँ राजाहरूका राजा, किङ अफ किङ्स हुनुहुन्छ। उहाँलाई राजा पनि भनिन्छ, राजाहरूका राजा पनि भनिन्छ। He is advocate, उहाँ वकिल हुनुहुन्छ। उहाँ मिडिएटर हुनुहुन्छ, मध्यस्थ हुनुहुन्छ। उहाँ न्यायकर्ता, उहाँ जज हुनुहुन्छ। उहाँ असल गोठालो, गुड सेपर्ड हुनुहुन्छ। चट्टान, उहाँ रक हुनुहुन्छ। उहाँ क्राइस्ट हुनुहुन्छ अथवा मसाया। हेर्नुहोस् है, ख्रिस्ट अनि मसिया दुईटा अर्थ भिन्दै, दुईटा भिन्दै अर्थ हो। हामी ख्रिस्ट र मसिया एउटै भन्छौँ, होइन। मसिया भनेको चाहिँ त्यसको अर्थ छ प्रियहरू। अघि अनि दाखको बोट, यीशुले भन्नुभयो नि, I am the vine, अघि म त्यो दाखको बोट हुँ भनेर भन्नुभएको छ। उहाँ दुलहा हुनुहुन्छ, उहाँ ब्राइड ग्रुम हुनुहुन्छ कि हामी उहाँको दुलिन हौँ, उहाँ हाम्रो दुलहा हुनुहुन्छ। अनि यीशुलाई I am पनि भनिन्छ, म हुँ पनि भनिन्छ। अघि उहाँ मार्ग हुनुहुन्छ, अघि उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ। यूहन्ना 14:6 के भनिन्छ? I am the way, the truth and the life. यहाँ तीनवटा टाइटल यीशुको हामी हेर्न सक्छौँ। यूहन्ना 14:6 उहाँ अल्फा हुनुहुन्छ, उहाँ ओमेगा हुनुहुन्छ, उहाँको नाम आमेन हो। यदि तपाईँले प्रकाशित वाक्य हेर्नुभयो भने उहाँको नाम आमेन पनि भनेको छ। He is a corner stone, कुनाको ढुङ्गा भनिन्छ उहाँलाई। उहाँ प्रधान गोठालो हुनुहुन्छ, चिफ सेपर्ड भनिन्छ उहाँलाई। अनि आदि अनि अन्त हुनुहुन्छ, the first and the last पनि भनिन्छ उहाँलाई। अघि उहाँलाई पुनरुत्थान भनिन्छ, रेजरेक्सन। उहाँलाई जीवन भनिन्छ, I am the resurrection the life भनेर यीशुले भन्नुभएको छ प्रियहरू। अघि यहुदा गोत्रको सिंह, the lion of tribe of Judah पनि भन्छ। अघि जीवित ढुङ्गा, लिभिङ स्टोन भनिन्छ उहाँलाई। माइटी गड, अघि शक्तिमान परमेश्वर पनि भनिन्छ यशायाको पुस्तकमा। अनि परमेश्वरको भनौँ न, परमेश्वरको हामीले यहाँ हेरेका छौँ, हाम्रो धार्मिकता भन्न सक्छौँ। अघि उहाँ हाम्रो परमेश्वरको शक्ति हुनुहुन्छ, उहाँ पावर अफ गड हुनुहुन्छ। अघि Our righteousness हुनुहुन्छ, हाम्रो धार्मिकता हुनुहुन्छ, सङ्गति भनौँ न शान्तिको राजकुमार, प्रिन्स अफ पिस हुनुहुन्छ, महिमाका आशा भन्नुहुन्छ, होप अफ ग्लोरी भन्छ, hope of glory, hope of glory पनि हुनुहुन्छ उहाँ अघि। अनि परमेश्वरको शक्ति, पावर अफ गड, यीशु पावर अफ गड हुनुहुन्छ, यीशु परमेश्वरको शक्ति हुनुहुन्छ। मैले तपाईँलाई यहाँ 50 भन्दा केही बढी तपाईँलाई मैले यीशुको नामहरू बताएको छु प्रियहरू। मैले किन भन्न चाहेँ भने जति उहाँको नामहरू तपाईँ जान्नुहुन्छ त्यति नै तपाईँले उहाँलाई गहिराइमा अझ नजदिकमा तपाईँले चिन्न सक्नुहुन्छ, उहाँको तपाईँले त्यति नै सेवा गर्न सक्नुहुन्छ, उहाँलाई अझै तपाईँले महिमा दिन सक्नुहुन्छ अघि। अनि यो चाहिँ भन्छ फेलोसिप, सङ्गति। अघि कसैले जान्नु हो भने उसलाई खालि नाम मात्रै चिनेर हुँदैन, अघि उहाँसँग उसको घर हेर्नुपर्छ। जब यीशु एकजनाले जब सोधे नि जब यीशुलाई तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोद्धाखेरि यीशुले के भन्नुभयो? कम एन्ड सी, आएर हेर। म के भन्न चाहन्छु भने यीशुलाई हामीले गहिराइमा चिन्न पर्छ, नजदिक भएर हामीले यीशुलाई चिन्न पर्छ प्रियहरू। तब मात्र हामी एउटा असल विश्वासी, शक्तिशाली विश्वासी हुन सक्छौँ, उहाँलाई साँचो महिमा दिने छोराछोरी हामी हुन सक्छौँ। र आज हामीले एउटा कुरा हामी सिकेका छौँ, बाइबलमा यीशु कतिवटा नामहरू रहेछन् त? 700 भन्दा बढी नामहरू छन्। अघि त्यो सबै भन्ने मेरोमा समय छैन, तर मैले तपाईँलाई 50 भन्दा केही बढी नामहरू तपाईँलाई मैले बताएको छु, जसद्वारा तपाईँलाई धेरै आशिष भएको होस्। र आज हामीले यीशुको नामलाई महिमा दिनुपर्छ। We need to glorify his name. परमेश्वरको नामको महिमा भएको होस्। आजको वचनद्वारा प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएकन। सबैलाई जय मसीह।